नमस्ते, मेरो प्राइम टिभीमा स्वागत छ। म कार्यक्रम सञ्चालक सागर अधिकारी। यतिखेर म एउटा यस्तो प्रतिभालाई सम्बोधन गर्न गइरहेको छु, यस्तो प्रतिभासँग कुराकानी गर्न गइरहेको छु जो त्यो प्रतिभा सम्पूर्ण सबैजनालाई विदित रहेको छ। जुन लुकेको प्रतिभालाई सृजित गर्ने मेरो प्राइमको यो विशेष कार्यक्रमलाई लिएर हामी उपस्थित भइसकेका छौँ। अर्थात् मोटु पतलु र विभिन्न बलिउडका कलाकारहरूको क्यारिकेचर गर्न समेत नामुक रहेका एकजना चितवनका युवासँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ सञ्जीव चौधरी। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। सञ्जीवजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद छ तपाईँलाई मलाई यो मौका दिनुभएकोमा।
अब सुरुवाती कुराकानीको लागि अगाडि बढ्दाखेरि अलिकति यो क्यारिकेचरको पृष्ठभूमिबाट हामी अगाडि बढौँ।
सर्वप्रथम त म मोटु पत्लुको जोन बनेगा डनकोबाट जाउँ क्या हो।
हुन्छ, पक्कै पनि एउटा सुरुवाती क्रममा तपाईँको जुन क्यारिकेचर लिएर हामी कुराकानी गर्दैछौँ त्यसको सुरुवाती अवस्थाको जुन क्यारिकेचर तपाईँले सुरुवात गर्नुभयो त्यसको एउटा सानो पृष्ठभूमि अलिकति क्यारिकेचर गरेर देखाइदिनुहोस् अनि त्यसपछि हामी कुराकानीलाई फेरि अगाडि बढाउँछौँ।
अब कार्टुनमा हेर्दाखेरि त जोन बनेगा डनको सुरुको क्यारेक्टर जोन बनेगा डन मुझको रोकेगा कौन।
यो क्यारिकेचरको सुरुवाती अर्थात् कहाँबाट कसरी सुरुवात गर्नुभयो?
सुरुवात त अब सानैबाट अलिकति क्यारिकेचर मन पराउने मान्छे, अनि म आफै पनि एउटा एनिमेटर भएकोले मलाई चाहिँ एनिमेसनमा अलिकति चासो भएकोले अनि क्यारिकेचरमा नि मैले यसो प्र्याक्टिस गरेँ। त्यसपछिबाट चाहिँ अब नयाँ नौलो कार्टुनहरू आयो। सुरुमा चाहिँ धर्मेन्द्रहरू, सनी देओलहरूको पुरानो पुरानो डायलगहरू प्र्याक्टिस गरिन्थ्यो। त्यो त्यहीँबाट अब सुरु भयो भनौँ न।
कति वर्ष लगातार कोसिसपछि तपाईँ आज यो अवस्थामा आइपुग्नु भएको छ?
लगभग 6-7 वर्षै भयो प्र्याक्टिस गरेको चाहिँ।
6-7 वर्ष भयो। तपाईँलाई कस कसको कलाकार, नेपाली कलाकार, बलिउडका कलाकार र अरू विभिन्न कलाकारहरूको क्यारिकेचर, कसको क्यारिकेचर तपाईँलाई आउँछ?
नेपाली भन्दा मैले चाहिँ बलिउडको क्यारेक्टर चाहिँ सबभन्दा बढी गर्ने चाहिँ बलिउडको हो। म्याक्सिमम् चाहिँ धर्मेन्द्र भयो अनि सनी देओल, बाउ छोराको फ्यान, त्यही भएर उहाँहरूको चाहिँ अलिकति बढी क्यारिकेचर गर्ने गर्छु मैले।
नेपाली कलाकार, नेपाली हाँस्यव्यङ्ग्य कलाकारहरूको क्यारिकेचर पनि तपाईँले गर्न सक्नुहुन्छ या के छ?
नेपाली चाहिँ मैले त्यस्तो ध्यान दिएको छैन, प्र्याक्टिस पनि त्यतिको गरेको छैन, किनभने नेपाली प्र्याक्टिस गर्ने त चाहिँ नेपालतिर धेरै मान्छेहरू छन्, धेरै कलाकारहरू छन् नेपालीको कलाकारहरूको क्यारिकेचर गर्ने, तर बलिउडको गर्ने चाहिँ कमै छन् भनेर अनि मैले धेरै जसो बलिउडको प्र्याक्टिस गरेको।
तपाईँलाई कहाँनिर लाग्यो म त्यो कलाकारहरूको क्यारिकेचर गर्न म सम्भव छु, म उहाँकै आवाज निकाल्नलाई म सक्षम छु जस्तो लाग्यो तपाईँलाई? कतिखेर चाहिँ त्यो महसुस भयो?
लाग्नु त के, अब त्यो त आफैले अब सुरुमा सुने म पनि सक्छु कि, अरूलाई गरेको देखेँ क्यारिकेचर, त्यसपछि म पनि सक्छु कि भनेर आफै प्रयास गर्न थालेँ।
तपाईँले सुरुवाती अवस्थामा बाट क्यारिकेचर गर्दै लिएर आउँदाखेरि अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि जुन कस्तो किसिमको साथीभाइबाट जुन कसलाई तपाईँले यो क्यारिकेचर मेरो मैले यस्तो गर्न सक्छु भन्ने किसिमको जुन क्यारिकेचर तपाईँले प्रस्तुत गर्नुभयो नि, उहाँहरूबाट चाहिँ कस्तो पाउनुभयो तपाईँले?
सबभन्दा पहिलो भन्दाखेरि चाहिँ मेरो रोहित सिंह चौधरी भन्ने साथी छ, ऊ चाहिँ मेरो भनौँ न क्यारिकेचर पार्टनर हो। ऊ र म कमेडी जहाँ गए पनि कमेडी। अब हाम्रो थ्योरी चाहिँ मेन चाहिँ के भनेपछि बाँचुन्जेल हँसाउने, मरेपछि रुवाउने। अब बाँचुन्जेल त हँसाउनु पऱ्यो नि त, त्यही भएर हामी अनि अलिकति कमेडीमा अरूको क्यारिकेचर गर्ने, अरूलाई हँसाउने, सबभन्दा ठुलो त हँसाउनु हो नि। रुन त जसले पनि सक्छ, पक्का पिट्दै रोइहाल्छ, हँसाउनु पो गाह्रो छ त।
पक्कै पनि अब तपाईँको सुरुवाती अर्थात् यो क्यारिकेचरको जुन निरन्तरतालाई तपाईँले सुरुवाती क्रममा अँगाल्नुभयो, त्यतिखेरको अलिकति क्यारिकेचर हामी हाम्रा दर्शक महानुभावहरूले यतिखेर हेर्न खोजिरहनु भएको छ, तपाईँबाट अलिकति सुनाइदिनुहोस्।
सोलेको सुनाउँछु म धर्मेन्द्रको। बसन्त इन कुत्ते के सामने नाच्नु नहीं। बसन्ती आउँछ नि, नहीं म नाचूंगी। गबर बहुत याराना लगता है, बहुत याराना लगता है। अरे ओ सांबा देख इनको देख, बहुत याराना लगता रे है। त्यसपछि सनी देओलको ओए कुत्ते मैं तेरा खून पी जाऊंगा मैडम जी।
निकै नै राम्रो।
अनि मोटु पत्लुको नि छ अलिअलि।
हजुर,
अहिलेको प्रचलित चाहिँ भन्दाखेरि मोटु पत्लु भएकोले अलि मोटु पत्लुको चाहिँ जोन बनेगा डोनकोबाट सुरु गरिदिन्छु।
बचाओ चिंगम सर, बचाओ मोटू पतलू से बचाओ।
अनि चिङ्गमको इन्ट्रीमा My name is Chingam, Inspector Chingam. Chingam के चंगुल से बचना इम्पोसिबल। या। त्यसपछि मोटु।
अच्छा हाँ बड़ा भैया की आप दो चार समोसे मुझे भी खिला दो। अरे ओ भैया, पहले को पैसा दे दो और समोसे खाओ।
धन्यवाद।
यतिको तपाईँसँग प्रतिभा हुँदा हुँदै पनि तपाईँ जुन स्तरमा चितवनमा मेला महोत्सव, स्टेज कार्यक्रमका धेरै पाटाहरू छन्, धेरै अवसरहरू छन्, त्यसमा तपाईँ नदेखिनुको कारण के हो?
अब सुरुमा चाहिँ म यति ठुलोतिर सक्दिनँ जस्तो लाग्थ्यो, अब बोल्न पनि क्षमता थिएन जस्तो लाग्थ्यो। अब पछि बिस्तारै बिस्तारै मौका पाइसकेपछि त अब बोल्न सक्छु जस्तो पनि लाग्यो अहिले चाहिँ। त्यही भएर अब बिस्तारै अगाडि बढ्छु। अब मेरो साथी पनि छ, उसँग नि हाम्रो जोडी छ नि त एउटा, अब जोडी मिलेर हामी चाहिँ अगाडि बढ्छौँ भनेर प्लान गरेको छौँ हामीले बिस्तारै। एकैचोटि त अब ठुलोमा हात हाल्यो भने असफल भयो भने नराम्रो पनि गनिन्छ, त्यही भएर बिस्तारै सुरु गर्छौँ भनेर त्यो चाहिँ गरेको हामीले।
यस्तै गरी उहाँको यस हास्य कलाकारिता क्षेत्रको, क्यारिकेचर क्षेत्रको एक जोडीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँको एकजना साथी हुनुहुन्छ रोहित सिंह चौधरी, म उहाँसँग पनि कुराकानी गर्न गइरहेको छु। रोहितजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार दाइ, नमस्कार, धन्यवाद।
अलिकति तपाईँको दुईजनाको जुन बिचको तपाईँको जोडीको रूपमा उहाँले भन्नुभयो र तपाईँले पनि सम्बोधन गरिसक्नु भएको छ, तपाईँहरूको अलिकति यात्रा जुन कस्तो रह्यो तपाईँहरू बिच एक कलाकारिता क्षेत्र अर्थात् क्यारिकेचरको क्षेत्रमा जुन तपाईँहरू दुईजनाले हात हाल्दाखेरिको सुरुवाती अवस्था कस्तो रह्यो?
हामी साथी मेरो सञ्जीव भनेको एकदम राम्रो, एकदम साथी, एकदम फ्रेन्डली, ज्यान दिने ज्यान लिने। र त्यो समयमा अब हामी त लङ्गोटी फ्रेम, यानि कि इङ्ग्लिसमा चाहिँ भन्नु पर्दाखेरि अब लङ्गोटी भन्नु पर्दाखेरि अन्डरवेयर फ्रेम भन्छ नि एउटा भिआइपी त्यही पनि। अब त्यसले गर्दाखेरि चाहिँ साँच्ची अब दुईजना हामी चाहिँ उहाँले मलाई पनि भन्यो कि ल यसो गरौँ सँगै, जस भएको कलाकारलाई देखाउनुपर्छ होइन, भएको चिजलाई चाहिँ हामी सुनाउनुपर्छ। त्यसले गर्दाखेरि हामी यो मौका पाएका छौँ र अवश्य पनि हामी दुईजना मिलेर एउटा सोलेको जयवीर जस्तै हामी पनि सञ्जीव र रोहित हामी दुईजना मिलेर अवश्य पनि थोरै एक दुई मिनट भए पनि सकेसम्म हामी चाहिँ हँसाएर रुवाउन खोजिरहेका छौँ। त्यस अवश्य पनि
तपाईँहरू बिचको संवाद यतिखेर हाम्रो दर्शक महानुभावहरूले हेर्न खोजिरहनु भएको छ, यतिखेर आतुर हेर्नको लागि आतुर रहिरहनु भएको छ। यतिखेर तपाईँहरू बिचको संवाद कसरी दर्शकलाई हँसाउनुहुन्छ?
हुन्छ, धन्यवाद। अब सुरुमा चिङ्गमै बनाउँ है।
चिङ्गमै।
Stop! Stop in the name of law! Chingam! My name is Chingam. Chingam के चंगल से बचना इम्पॉसिबल. बोले तो इम्पॉसिबल. ये मोटू, तू मेरे लिए कुछ भी नहीं करता है। कैसे कैसे कैसे?
अच्छा हाँ बड़ा भैया की तेरे लिए मैं क्या कर दूं, जान दे दूं या समोसे खा दूं?
अयो माँ, समोसे से पेट नहीं भरता। मैं जब ये गोली मारूंगा तो ऊपर से नारियल गिर के तेरा सर फूट जाएगा। या
नारियल से सर मत फोड़ो, मुझको चिंगम सर बचाओ, मोटू मेरे को समोसे खा के मारता है।
वाह भाई वाह, क्या कविता कही है।
कविता के बच्चे, कविता को छोड़ो, मोटू को पकड़ो।
मोटू, ज्यादा समोसा मत खाओ वरना और मोटी होके बैलून की तरह फूट कर ऊपर चले जाओगे। इसी तरह नीचे ही रहना, मैं समोसा नहीं तुमको मैं अंडा खिलाऊंगा।
ओए पतलू मेरे भाई मेरे यार, अरे समोसे खा के पेट बढ़ जाएगा तो मैं घटाने के गैजेट बना दूंगा यार। ओए मोटू मेरे भाई मेरे यार, तेरा पेट इतना मत बढ़ाना यार।
तुम्हारा मैं समोसा नहीं खाऊंगा, ये खाना मेरा है, मेरे लिए बना है।
ओए मोटू पतलू, ओए जब भी आते हो मेरे से मार खाने आते हो। ओ ये लो, ओ ये लो, पंच ले लो।
ए भैया, हाँ मुझे ऐसे मत मारो। ए मेरा खाना है, ए मेरा खाना मैं ही खाऊंगा, मेरे सिवा और कोई नहीं खाएगा।
ओए ओए कौन खा सकता तेरा खाना? ओए जो भी खाएगा उसको मैं बहुत मारूंगा, ओए शर्ट फोड़ डालूंगा, दांत तोड़ डालूंगा।
ये राजु, ये समोसा मेरा रे बाबा, ये खाना मैं खाऊंगा। बचा ले रे बाबा, बचा ले, उठा ले रे बाबा, इस पतलों को उठा ले रे बाबा। ये समोसा, ये खाना, ये सब भेलपुरी मेरा रे बाबा, और सब उन लोगों को देना जो खाली पतला ही पड़ा है।
आए धरती मेरी माँ है, और बाबू है तुम्हारा समोसा कौन खाएगा? आए धरती मेरी माँ है, पाए लागू माजी आए।
आ पाए लागू नहीं, जान बनेगा डान, जान के चंगल से बचेगा कौन?
दर्शकहरू, यतिखेर मैले उहाँहरू बिचको यो संवादलाई तपाईँहरूमाझ कैद गर्ने, तपाईँहरूमाझ देखाउने प्रयास गरेँ र फेरि पनि म कुराकानीकै क्रममै छु। र यसबाहेक जुन मोटु पत्लुको जुन क्यारिकेचर तपाईँहरूले गर्नुभयो, यसबाहेक जुन नेपाली कलाकार र बलिउडका कलाकारहरूको कुनै क्यारिकेचर तपाईँहरूले गर्न सक्नुहुन्छ?
गर्छु बेला बेला धुर्मुस दाईको पनि, जस हल्का उहाँको चाहिँ जस मलाई एकदम मेरो फेभरेट कलाकार हुनुहुन्छ उहाँ धुर्मुस दाई। अनि त्यो सँगसँगै अनि माग्ने बुढा पनि, र यसरी माग्ने बुढा पनि
त्यसका बाजे के हेरेको त्यसरी आँखा फुटाइदिउँ, गुच्चा खेलेर खेलिदिन्छ तेरो, अनि खुट्टा सँगसँगै के के खेलिदिन्छु गुच्चा सँगसँगै है, हल्का रमाइलो। त्यसैले कस्तो भनेको त्यो फुली त नाकामा फुलेको कस्तो ढुङ्गा ठटाइदिउँ कि क्या म त। त्यसका बाजा ढुङ्गा ठटाउँछस्, त्यो ढुङ्गा हो, पछाडि दुइटा डमरू हो त्यो, म त डमरू बजाउँछु है, डमरू पो बजाउनु पर्छ, ढुङ्गा पनि ठटाउँछ, त्यो तामाङहरू मात्र ठटाउँछ, सबै भूत भएको सबै निकालिदिला। Do you know I'm fine thank you, no पर्ल्याङ हर्ल्याङ हर्ल्याङ है।
धन्यवाद। यसै गरी अरू केही नयाँ नौलो अर्थात् नयाँ किसिमको कुनै प्रस्तुति जुन क्यारिकेचर कुनै कलाकारको अरू कलाकार कुनै कसैको गर्न सक्नुहुन्छ, के छ?
जस आउने क्रममा जस अब सरप्राइजिङ म दिन चाहन्छु, अझ पनि छन्, धेरै छन् र त्यो सँगसँगै अब दर्शक महानुभावहरूले अझ मन पराउनु भयो भने र त्यस सँगसँगै अझ पनि हामीले अझ धेरै धेरै नयाँ नौलो चिजहरू हामी दुईजना साथीहरूसँग मिलेर चाहिँ अझ हामी हँसाउने कोसिस गर्छौँ।
हस् त, आगामी दिनहरूमा तपाईँहरूको प्रतिभा योभन्दा नै अझ निखारिँदै जाओस्। प्राइम टिभीको तर्फबाट तपाईँ सम्पूर्णलाई शुभकामना तथा धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो चितवनका एक दुईजना नव कलाकार जुन क्यारिकेचरको क्षेत्रमा आफ्नो कदम पाइला चाल्दै अगाडि बढिरहनु भएको कलाकार हुनुहुन्छ। उहाँहरूलाई हामीले नै स्थानीय स्तरबाट नै खोजी अर्थात् प्रतिभाको नयाँ प्रतिभाको खोजी गर्दै अगाडि बढ्ने हामीले जमर्को राखिरहेका छौँ। प्राइम विशेष अर्थात् मेरो प्राइम टिभी विशेषको यो कार्यक्रममा नयाँ नयाँ किसिमका कार्यक्रमहरू तपाईँहरू माझ राख्ने बाचासहित यो कार्यक्रम बनाउनुको लागि मलाई विशेष क्यामेरामा सहयोग गर्ने सन्तकुमार चौधरीप्रति विशेष आभार प्रकट गर्दै आजको यस श्रृङ्खलाबाट म सागर अधिकारी बिदा हुन्छु। नमस्कार।